मेर आमाक छोराबा, आज त मेर भन्दान हाँर जीवनमा मेल खाने एउटा सेनसेन भिडियो बनान्छु। सबैले सुन्देऊ, माया गरिदेऊ, माया गरिदिएकै छौ आजसम्म तिमीहरूकै मायाले। अब हुन त आकाश छुनन पुगेसिन, धरती फोरी धरती मुनिन गासिन, आकाश छुनन गासिन, झाँको त्यही छु। हेर राजा हो, अब जे भए पनि अब यो भिडियो बनान्छु, राम्रोसँग सुन्देऊ। हेर लौ, मानौ लौ उदाहरण, यो मेरो घर भयो। हेर, यो यति राम्रो घर छ, हेर घर यति राम्रो छ, तल जुठेल्ना छ, भाँडा माख्ने जुठेल्ना छ। हेर यति मौरीको घम छ, हेर त्यहाँ। मानौ यो मेरो घर भयो, यति राम्रो घर छ। यो घरको यो पिल्लर अलिकति टेङ्गे मेङ्गे बाङ्गियो भने, भाँसियो भने के हुन्छ त अवस्था? लौ भन त राजा हो। यो घरको मेन भनेको, यो घरको त मेन त पिल्लर हो नि त। मेन घरको पिल्लरले घर यत्रो घर माथि यत्रो छाना आकाश थामेछ, हेर त, यत्रो जम्मै थामेछ। यो पिल्लर अलिकति यति बाङ्गे टेङ्गे भइदियो भने के हुन्छ त? अब त्यो घरको मान्छे पनि डाँडा पाखा लाग्छ, त्यो घर भत्की चाप्छ भनेर। हेर, त्यो घरको मान्छे डाँडा पाखा लाग्छ, अथवा घर जीर्ण अवस्था हुन्छ, जम्मैले थुकाल्छन्, जम्मैले हेला गर्छन्, जम्मैले छिछि भन्छन्, घिनघिन भन्छन्। यति राम्रो घर बनाएर बसेको, यति राम्रो घरको अब पिल्लर बाङ्गे हुँदाखेरि कति नराम्रो हुन्छ। त्यही भएर कथा चाहिँ जीवनसँग मेल खाने हो, तर चित्रण चाहिँ मैले यो घरबाट गरेको छु। सबैजनाले माया गरिदिनु होला, बुझ्नु होला, यसो के कस्तो लाग्छ यसको प्रतिक्रिया कमेन्टमा दिनु होला। त्यही हो साथी, हेर, त्यही भएर मेन भनेको घरको पिल्लर भनेको। हजुर, किराल चेत्ने मुख हाल्दैलाई को आयो फेरि? हजुर, किराल चे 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 मुख हाल्दैलाई भर बेला झलाउने को आयो यहाँ? को आएको छ?
ओ दाइ, ओ दाइ।
औ, को होस्?
म हो।
को हौ?
माइला। के रहेछौ?
के गर्ने, भर्खर झाराबाट आएर यहाँ सेन बास आँटो हैछ, अन्त ततार खाएर यहाँ पालेम, त्यत्तिकै ढल्केको छु।
म त भोलि वहाँ ओ मान्छे बाहुनले दिन निकालिदिएर भोलि टिका गर्न भनेका छन्। अन्त आउला के यसो छोरीले छोरी ल्याउने, घरमा कामसाम गर्ने।
कान्छा आन्ना, म त चेक मरेको छ आजभोलि त आफूले कहिले एउटा माखा मानु छैन, बाह्रमासे सर्रो हाली हाली त्यसै खरानीले नपुग्ने भइसकेँ। अब तिमीहरूले भाइहरूले फट गरिदेऊ, म बाहिर हुन्छु। आफूले बिसरे कहिले माखा मानु छैन तिमीहरूले, अब सर्रोको अर्थै थाहा छैन तिमीहरूलाई। सर्रो त परामान त हो, नहुने दाजुभाइ, दुखी गरिब दाजुभाइलाई मानामुठी जम्मा गरेर पो उनीहरूको काम चलाइदिने, किरे कर्जा उनीहरूको काम उतारिदिन्थे। आजभोलि त तिमीहरूले अब बिहे गरेका हौ कि किरे गरेका हौ, अब थाहै नहुने, त्यो पैसा कमाउने हिसाबले त्यसै धुमधाम मचान्छौ, भाना बाग त्यसै 18 बाजा थर्काएर हाई मनान्छौ, दुनियाँलाई देखाएको जस्तो गर्छौ, सर्रो सर्रो असबाब बढाएर 2000 3000 भन्छौ। त्यो सर्रो चाहिँ होइन, तिमीले त पैसा ढाकेको आमाको छोरा भए। म त आन्न, बरु भाइबाट म फट हुन्छु। अघिल्लो मास बट्ट मेरो आमाको छोरा भए कहीँ दाजुभाइमा सर्रो।